नमस्ते, म चाहिँ हिलसाइड म्यान।
म सुभाष केसी, स्याङ्जा जिल्ला हाम्रो घर। हामी सँगै हुर्केको, पढेको, खाएको, खेलेको साथी। आफ्टर लङ टाइम होइन भेट हुँदा अब यहाँ परदेशको जीवनमा अब सबै बिरानो ठाउँमा यस्तो सँगै हुर्केको, बढेको, पढेको साथी भेट हुँदा एकदम रमाइलो लाग्ने होइन। उनले पनि अब हाम्रो गाउँठाउँका कुरा गरौँ, एक दुई शब्द राखौँ भनेर भिडियोमा अब हामी चाहिँ केही कुरा गर्न गइरहेको छौँ।
तिमीसम्म हेर्नु होला हाम्रै गाउँका रमाइला कुरा।
रमाइलो कुरा हुन्छ।
जाँगे नलाउने बेलादेखि चाहिँ अहिले आफ्नै छोरछोरीका जाँगे लगाइदिने बेलासम्म नि अब साथी छौँ। अब भोलि
यस्तो मैले बिहे गरेर चाहिँ तिमीलाई साथ दिइरहेको छु, अब तिमीले बिहे गरेपछि अब मलाई साथ दिन्छौ नै, द्याट्स अब फ्युचर होइन।
आज चाहिँ अब म चाहिँ खासमा त्यस्तो यो फाल्तु कुरा गर्न भन्दा नि सुभाषसित अब हामीले दुःख सुखको कुरा त देखिराखियो छ। ऊ चाहिँ नेपालमा पढाइमा ट्यालेन्ट मान्छे हो। हामीले सोध्छौँ कि भविष्यमा गएर डक्टर इन्जिनियर केही ठुलै पोस्ट बन्छ भनेको, तर हामी यस्तै कोरिया र मजदुरै भयो। यो चाहिँ दुःखको कुरो हो। नेपालको गरिबी होइन, अनेक छन् होइन, त्यो भन्न पर्दैन, तपाईँले देखिरहनु भएको। तर एउटा कुरो चाहिँ यो मान्छेले चाहिँ सरकारी जागिर छोडेर आएको मान्छे हुँदाखेरि चाहिँ हामीलाई चाहिँ सरकारी जागिरै छोडेर कोरिया आउनु चाहिँ सरकारी जागिर छोडेर कोरिया
त्यो चाहिँ अब म चाहिँ कसरी लिन्छु भने अहिले त्यति बेला चाहिँ किन आयो भन्ने कुरो ठ्याक्कै मलाई थाहा छैन, तर आधी रहर आधी बाध्यता थियो। अब तिमीहरू सबै कोरिया आएको होइन, कोरिया वा कस्तो राम्रो सहर होला, विकसित ठाउँ होला, त्यहाँ गएपछि छुट्टै होला भन्ने एउटा रहर पनि थियो, बाध्यता थियो। सरकारी जागिर खाएको भए तर मेरो जीवन चाहिँ चलिरहेको थियो होला। तर हामी अब न्यून वर्ग जिरोदेखि नै उठ्नुपर्ने मान्छे, सबै कुरा सबैतिर हेर्नको लागि चाहिँ उहाँको अलि अपुग हो कि जस्तो लाग्यो। अहिले त हुन्छ धेरै साथीहरू सरकारी जागिर छोडेर आइरहनु भएको छ, अब यहीँ नआए पनि अन्य देश अस्ट्रेलिया, जापान होइन, युरोपियन कन्ट्रीहरू गइरहनु भएको छ। त्यहीले गर्दा अब आएँ। अब यसको चाहिँ 50-50 आउनु ठिक पनि लाग्छ, नआएको भए नि हुन्थ्यो जस्तो पनि लाग्छ। यसमा चाहिँ अब पहिलाको कुरा चाहिँ सम्झेर अब खासै पछुतो गरेर खासै फाइदा छैन जस्तो लाग्छ। अब जे गरे राम्रै गरे, राम्रैको लागि हुन्छ। बी पोजिटिभ, बी एक्टिभ होइन।
जे हुन्छ राम्रै गर्ने।
म चाहिँ त्यस्तै अब सकारात्मक सोच राख्ने मान्छे, बी पोजिटिभ।
यदि मैले चाहिँ तिम्रो कुरो काटेँ, यदि तिमी चाहिँ नेपालमै भएर सरकारी जागिर खाएको भए अहिले तिम्रो अवस्था कस्तो हुन्थ्यो होला? यसो हुन्छ नि कल्पना गर्दाखेरि चाहिँ तिम्रो नेपालमै हुन्थ्यो, सरकारी जागिरै थियो होइन, हुन्थ्यो अहिलेसम्म सायद बढुवा चढुवा नि हुन्थ्यो होला होइन। अब अहिले चाहिँ यति कोरिया नभएको भए के कस्तो हुन्थ्यो होला? यसो छोटो रूपमा भन्दा सोद्धाखेरि कस्तो सोध्छौ तिमी?
छोटो रूपमा भन्नुपर्दा म सरकार एक एक स्टेप माथि जान्थेँ होला प्रमोसन, अनि अहिलेको जति अचल सम्पत्ति मेरो हुन्थेन होला सायद, तर मेरो जीवन फ्यामिलीसँग हुन्थे, छोरीको हात समाएर उसलाई हिँड्न सिकाइरहेको हुन्थेँ, साँझ पख बुढीले श्रीमतीले दिएको मिठो खानेकुरा मिठो नमिठो होस् मिठो मारी खाइरहेको हुन्थेँ। यसरी परिवारको यादमा बाँच्नु पर्ने थिएन। छोरीलाई हेर्नको लागि दिनमै 5-6 पटक भिडियो कल गरिराख्नु पर्ने थिएन। त्यो चाहिँ सकारात्मक थियो, तर केही कुरा राम्रो पनि हुन्थ्यो, केही कुरा नराम्रो पनि हुन्थ्यो र ठिकै छ। जे होस् अब पारिवारिक माहौल चाहिँ राम्रो हुन्थ्यो होला, म्यानेजमेन्ट हुन्थ्यो होला परिवार।
हुन त अब होइन, अब त अब यहाँ आइसक्यौ, अब हामी चाहिँ अब लगभग यहाँ आइसकेपछि थोरै चाहिँ चेन्ज भएकै छ।
अहिले पनि ठिकै छ, तर
अब घर परिवार नै अब हुन त हामी विदेश आउने कारण भनेको चाहिँ राम्रो जीवनशैली या घर जग्गा बनाउँला या घर भन्नाले घर बनाउँला भनेर आएको। तर एउटा हिसाबले देख्दा त तिमीले पनि घर बनाएनौ, मैले पनि घर बनाएन। हामी 7-8 वर्ष कोरिया बसियो पनि होइन। अब कमाइको हिसाबले पनि यो ठाउँ राम्रै हो, दुःख सुख जे छ त मनमै छ त भनिरहँदा घर कोरिया आएर यत्रो 7-8 वर्ष बसेर नि घर बनाउन सकिएन। अब नेपालमै बसेर चाहिँ घर बनाउने के सम्भव थियो त?
होइन, हामीले नेपालमै भएको ठाउँ भए नयाँ ठाउँमा जग्गा किनेर घर चाहिँ बनाउन सकिन्थेन होला, तर पुरानो घरलाई टालटुल पारेर राम्रैसँग बस्न चाहिँ बसिन्थ्यो होला।
अब त्यति बेला चाहिँ अब जस के भन्छ अरे तपाईँको सपना नि साँगुरो थियो नि त। नेपाल बस्दाखेरि सपना देखिने, अहिले कोरिया आएर सपना चाहिँ ठुलो देखिन्छ होइन।
हो हो।
अब यस्तो होला होइन, हाम्रो पनि घर होला, ठाउँमा घर होला, यस्तो सपना बढ्दै जाँदो रहेछ, कमाइ अनुसार ठाउँ नि बढ्दै रहेको रहेछ। तर अहिले नेपाल हुँदा चाहिँ तपाईँ त्यसैमा खुसी हुनुहुन्थ्यो भने अहिले त्यसैमा खुसी हुन सक्नुहुन्न, किनकि यो ठाउँ बढ्दै जान्छ सपनाको। तर मैले भन्न खोजेको चाहिँ तपाईँलाई कोरिया आइसक्नु भयो, अब चाहिँ तपाईँलाई चाहिँ कोरिया आएर चाहिँ के सपना नेपाल हुँदा पुरा गर्छु भन्ने सपना चाहिँ पुरा भएर?
छैन, कुनै कुनै चाहिँ पुरा गए, सबै छैन पनि पुरा भएको छैन, कुनै कुनै सपना चाहिँ पुरा भए होइन, कति सपनाहरू बाँकी छन्। अब यस्तो सपना, इच्छा, चाहना भन्ने कुरो उमेर अनुसार, ठाउँ अनुसार, आफ्नो दक्षता अनुसार बढ्दै जाने रहेछ क्या। पहिला म भएकै घरलाई सिमेन्ट लगाउँछु भन्थ्यो भने अहिले चाहिँ नयाँ ठाउँमा जग्गा किन्छु, नयाँ घर बनाउँछु भन्ने इच्छा आउँछ। त्यसो भएर मान्छेको सपना चाहिँ असीमित हुन्छ, पुरा गर्ने साधनहरू सीमित हुन्छ। द्याट्स हामी इकोनोमिक्समा पढेको होइन। अनि त्यहीबाट चाहिँ अब आफ्नो मेन लक्ष्यहरू, सपनाहरू चुनेर त्यसलाई पुरा गर्नुपर्छ। त्यही अनुसार चलिरहेको सबै सपनाहरू त कहिल्यै पुरा हुँदैन। इभन एलन मस्कको पनि सबै सपना पुरा भएको छैन, बिल गेट्सको पनि पुरा भएको छैन होइन।
सपना चाहिँ अब तपाईँको त्यही एउटा हामीले कहानी सुन्छ नि, अब साइकल पैदल हिँड्ने मान्छेलाई साइकल, साइकल भएको मान्छेलाई बाइक र बाइक हुनेलाई कार, कार हुनेलाई हेलिकप्टर र प्लेन, त्यसरी चाहिँ बढ्दै जाँदो रहेछ, जान्छ।
हेलिकप्टर
त हाम्रो सपना अहिले तपाईँको सपना पहिला गाउँमा हुँदा चाहिँ खुम्चिन्थ्यो भने यहाँ चाहिँ जस फैलिँदो रहेछ, त्यो चाहिँ भयो।
इलास्टिक फैलिरह।
अब ती सबै अब यो भयो, यो ठाउँमा आइयो, कोरिया आइयो होइन, दुःख सुख सबै कुरो थाहा भयो। तर कोरिया आउँदाको एउटा राम्रो अनुभव चाहिँ के रह्यो तिम्रो?
कोरिया आएपछि चाहिँ हामी कामलाई सम्मान गर्न सिकियो मेन कुरो। अनि कामलाई सम्मान गर्न सिकियो, काम अनुसारको ज्याला पारिश्रमिक पाइयो होइन। अनि त्यहाँपछि समयलाई चिन्न सिकियो मेन कुरो।
त्यो भन्नाले
समयमा काम गर्यो भने चाहिँ जे कुरै हुने रहेछ। अनि त्यहाँ मलाई कोरियाको मेन मन परेको चाहिँ यहाँको जस काम कार्य सम्पादनमा एकदम पारदर्शिता र द्रुतता। हामी जहाँसुकै हामी विदेशी नै हौँ, तर यहाँ कुनै पनि कार्यालयमा अफिसियल कामको लागि गयौँ भने केही हुँदैन, आफ्नो लाइनमा बस्ने हो। नेपालको जस्तो त्यो पैसा दिनुपर्ने, मान्छे चिन्नुपर्ने, मेरो मान्छे भयो भने पहिला हुने, मान्छे नचिनेकोलाई पछि हुने, त्यस्तो केही हुँदैन, लाइनमा बस्ने हो।
त्यस्तो परिपाटी चाहिँ यहाँ छैन।
त्यस एउटा क्रमबद्ध रूपले, सिस्टमेटिक रूपले सबै काममा चाहिँ एकदम पारदर्शिता र एकदम तीव्रता, एकदम निपुण रूपले काम हुन्छ। कुनै हामी त राम्रोसँग भाषा, अफिसियल भाषाहरू त्यति जानेको नै हुँदैन, हामीलाई चाहिँ एकदम सहयोग पनि हुन्छ। त्यो यहाँको चाहिँ कार्यमा पारदर्शिता, सरकारी कानुनको पालन र जनताको अनुशासन र जनताको सरकारी सार्वजनिक सम्पत्तिप्रतिको माया हेरचाह चाहिँ एकदम मनपर्छ। हाम्रो जस्तो अब केही पब्लिक प्लेसमा केही सामानहरू देख्यो भने त्यसलाई तोडफोड गर्ने, फुटाउने त्यस्तो चाहिँ यहाँ हुँदैन। एकदम तिनीहरूलाई चाहिँ आफ्नो सम्पत्ति भन्दा पनि एकदम माया मानेर जनताहरूले सुरक्षा दिइरहेको हुन्छ। यो चाहिँ एकदम राम्रो।
अनि एउटा कुरो म नेपाल हुँदा चाहिँ के सोध्छ भने तिमी आफूले पनि सोच्या होला, कोरिया गएर चाहिँ निश्चित समय बसेर चाहिँ नेपाल फर्केर केही गर्छु भन्ने हुन्छ। तर कोरिया आइसकेपछि चाहिँ तपाईँको 2 वर्ष बस्छु भने मान्छे 5 वर्ष बसेका हुन्छन्, भने 5 वर्ष बस्यो भने 12 वर्ष बसेका हुन्छन्, र 12 वर्ष बस्यो भने अझै भिसा थपेर या इलिगल कुनै न कुनै रूपमा चाहिँ सकेसम्म धेरै बस्न खोजिरहेको हुन्छन्। यो चाहिँ किन होला भन्ने लाग्छ तिमीलाई?
म चाहिँ अब यहाँ यस्तो कार्यमा एकदम सुरक्षापन छ कि अब एक ठाउँमा जागिर छुट्यो भने अर्को ठाउँमा तत्कालै जागिर पाइन्छ, यहीँको अब सरकारी निकायले व्यवस्था गरिदिएको हुन्छ। अनि त्यसपछि नेपालमा चाहिँ त्यो वातावरण भने केही आफूसँग भएको पैसा लगानी गरौँ भने नि नेपालको पार्टी भनौँ, कुन के पार्टीको कार्यकर्ता उसलाई चन्दा दिनुपर्ने, के बुझाउनु पर्ने, घुसै दिनुपर्ने, उस्तो कतिपय अवस्थामा सरकारी कार्यालयमा विभिन्न अब नीतिगत कुराहरू पास गर्नुपर्दा होइन, त्यो एकदम जटिल प्रक्रिया। अनि त्यसपछि चाहिँ के हुन्छ नेपालमा चाहिँ अब गएर पनि फेरि तत्काल केही गरौँ भने सुरक्षित क्षेत्र पनि छैन। कतिपय अब विदेशबाट गएर लगानी गरेका मल्टी मिलिनियर्सहरू, मल्टी अब के भन्छ उद्योगपतिहरू त अब टाट पल्टेको अवस्था छ होइन। अब हामी सानोतिनो जो गरेर अलिअलि पैसा बचत गरेको चाहिँ नेपालमा गएर केही गरौँ भन्दा नेपालको सरकारी नीति राम्रो छैन मेन कुरो। सरकारबाट केही अब त्यो अब राहत, सहुलियत, कर छुट त्यो त छुट्टै छोडौँ कि सुरक्षासम्म पनि छैन कि आफूले 100% लगानी गर्छु भन्दा पनि त्यसको सुरक्षा छैन। कतिपय अब राजनीतिक दल अब को अब त्यो भातृ सङ्गठनहरू के के होइन, अब गुन्डा नायकीहरू तिनीहरूलाई भत्ता दिनुपर्ने अरे, केही गर्नु पर्यो भने सरकारी कार्यालयमा बनाउनु, सरकारी कर्मचारी सबै त त्यस्तो हुनुहुन्न होइन, कतिपय राम्रो नै हुनुहुन्छ। तर कतिपय अवस्थामा जस्तै अब अहिले हाम्रो गण्डकी छड्केमा अपिल त्रिपाठी सरले देखाइरहनु भएको छैन, नेपालको हरिबिजोग अवस्था, यातायात कार्यालय, भूमि व्यवस्था विभाग, अब सरकारी अब विद्यालयकै रकम त कति इनामिना हुँदो रहेछ होइन। त्यही भएर त्यो असुरक्षा, सरकारी नीतिको अभाव र अब अहिलेको सरकारै कस्तो भ्रष्टाचारलाई पाले जस्तो सरकार छ कि अब आफ्नो पार्टीको आफूसँग सम्बन्धित व्यक्ति भने कसैलाई केही नगर्ने, बाहिरको मान्छे भने कसरी हुन्छ फसाउन खोज्ने, सोझा जाजालाई त्यस्तो गर्न खोज्ने होइन। त्यही भएर पनि यहाँ बसेको मान्छे यस्तो सुरक्षित ठाउँमा यस्तो नीतिमा व्यवस्थामा राम्रो भएको ठाउँमा बसेको मान्छे चाहिँ नेपाल गएर चाहिँ के गर्ने, के छ सम्भावना भने सम्भावनै देखेको हुँदैन कि। सम्भावना देखेको एउटा आधार हुन्थ्यो भने त विदेशमा बस्न त कसलाई रहर हुन्छ र, परिवारसँग छुट्टिएर होइन, कसैको बुढा सन्तान छोराछोरी बुढी होला, कसैको आमा बाबा होला, कसैको नातागोता त नेपालमै छ नि त, त्योसँग छुट्टिएर बस्न त कसैलाई रहरै हुँदैन, सबै बाध्यता नै हो। मेरो विचारमा यही लाग्छ।
अहिले चाहिँ अब तिमी चाहिँ कोरिया आएको नि अब झन्डै कति 7 वर्षभन्दा माथि नै हुन लाग्यो है, लाग्यो। मेरो नि 8 वर्षमा आउन लागिरहेछ। कोरियामा चाहिँ र नेपालमा तुलना गर्दा के भन्नाले अब सरकारी बस सेवादेखि लिएर हस्पिटल, विद्यालय होइन, अनि शिक्षा सबै कुरालाई तरिकाले भन्दा के फरक पायौ त?
सार्वजनिक एउटा सुविधाको कुरा नै, सुविधा नै भनौँ होइन, नेपालमा चाहिँ हस्पिटलमा एकदम भिडभाड हुने, दक्षता नहुने, जो पाएले जे पनि गरिदिने हुन्छ होइन। यहाँ चाहिँ एकदम एकदम सम्बन्धित व्यक्तिले मात्रै केही काम गर्छ होइन, अनि एकदम सेवाग्राहीलाई एकदम मेन प्राथमिकता दिइन्छ। अनि प्रहरी चौकीतिर प्रहरीले चाहिँ एकदम सम्मान गरेको हुन्छ, अपराधीलाई समात्ने पनि एकदम। यहाँ चाहिँ प्रहरी पनि के छ भने सुविधा एकदम राम्रो छ, जहाँसुकै होस् 5 मिनट त प्रहरी पुग्छ। यहाँ त भूगोलले पनि साथ दिएछ जस्तो सम्भव छ, नेपालमा कतिपय ठाउँमा भूगोलले पनि साथ दिँदैन होइन, सबै दोष मात्रै लगाएर हुन्छ।
तिमीले हाम्रै गाउँमा पनि सहयोग दिँदैन नि, 1 घन्टा लाग्छ नेपाल गाडीमा।
अब त्यही भएर यहाँ चाहिँ सबै राम्रो छ, पारदर्शिता छ, एकदम छरितोपन छ। जो पनि आफ्नो कामप्रति चाहिँ हस्पिटल, प्रहरी, सरकारी कार्यालय, विद्यालय जहाँ आफ्नो कामलाई चाहिँ एकदम मेन दिन्छ। यहाँ चाहिँ पैसा कमाउन भन्दा पनि आफ्नो काम पुरा गर्न चाहिँ मान्छे एकदम फोकस हुन्छ होइन, काम गऱ्यो भने पैसा आफै आउँछ भन्ने हुन्छ। नेपालमा चाहिँ पैसा कमाउँ के अरे काम त भइजाला, आज नभए भोलि होला भन्ने परिपाटी छ। त्यो चाहिँ अलि आफ्नै देशभन्दा यस्तो भन्नु त नहुने, तर वास्तविकता भन्नु पर्दा तितो नै हुन्छ। यही हो सर्टकटमा।
तर तिमीले प्रहरीकै कुरा गर्दा चाहिँ मलाई अलि अस्तिको एउटा घटना आयो होइन। हामी दुग्धेमुनमा जाँदाखेरि चाहिँ हाम्रो साथीहरू अब यो चाडपर्वमा दुःख सुख कुरा गर्दै जाँदाखेरि हामी गयो भने रोडमा तपाईँको के भन्छ यो रेलवेको तल अन्डरग्राउन्ड सबैको माथि चाहिँ उसले पिसा फेरिदियो। पिसा फेर्दाखेरि पुलिसले आएर चाहिँ के भन्छ भने तैँले रक्सी खाइस् भन्छ। अनि बोल्दै अब रक्सी खाएर त अनकन्सियस भएर पिसा फेरिरहेको थियो। त्यहाँबाट कहाँ जाने तिमीहरू भनेको हाम्रो चाहिँ फलानु मोटेल हो भन्यो। त्यसपछि लैजाऊ भनेर गाडीमा चढाएर चाहिँ पुलिसले चाहिँ त्यो मोटेलसम्म भन्नाले मोटेल भनेको नेपालमा होटेल हो होइन, होटेलसम्म लगेर आएको थियो। यो चाहिँ राम्रो हो। अनि यो चाहिँ प्रहरीले चाहिँ यहाँको जिम्मेवारी त नेपालमा लौरो ठोक्थ्यो।
ए यस्तो नियममा चलेको हुन्छ, नीतिले गर्छ। नेपालको जस्तो लौरी बन्दुक चाहिँदैन यहाँको, बोली भयो कि सकियो। नियम एउटा संविधानको धारामा बसेर बोल्यो भने सकियो। यो प्रहरीको कुरा त मेरो पनि रमाइलो केस छ। म एकचोटि मैले प्रहरीकै नियम विपरीत कोरोनाको बेलामा 10 बजेभन्दा पछि होटलमा बस्नु नपाइने ठाउँमा हामी 11 बजीसम्म बसेको थियौँ होइन। त्यही केसमा प्रहरी आयो, हाम्रो आइडी कार्डहरू नाम टिपेर लग्यो, भोलिपल्ट सोधपुछको लागि बोलायो। सोधपुछको लागि बोलाउँदा हामीले चाहिँ के भन्यो, हाम्रो कम्पनी टाढा छ, त्यहाँसम्म आउन हामी चिनेको छैन भनेपछि प्रहरीले आफ्नै गाडी लिएर आएर उहाँ लगेर हामीलाई सोधपुछ गरेर फेरि आफ्नै कम्पनीमा आफ्नै गाडीमा ल्याएर छोडिदियो।
त्यो प्रहरी त्यो मात्रै होइन, हस्पिटल लाइनमा चाहिँ हेर हाम्रो नेपालको हस्पिटल भन्ने बित्तिकै के बाहिरबाट औषधि गर्न आउँछ कि होइन, तर कोरियामा चाहिँ त्यो त हस्पिटल हो कि होइन, बिरामी कता छ, बिरामी त देखिन्छ कोही यता छेडेर पाइप हाल्यो कि तर औषधि गर्न आउँदैन क्या।
कि अब हामीलाई भाषा आउँदैन, यहाँ दुख्यो भनेर यो छाती मात्रै, छातीमा दुख्यो यहाँ दुख्यो भनेर भने आफै हात समाएर लगेर सम्बन्धित अब छाती रोग हेर्ने ठाउँमा लगेर डक्टरलाई उके गरेर अथवा केही अब ट्रान्सलेट त्यो केही ट्रान्सलेट गर्ने अब मोबाइलमा एपहरू प्रयोग गरेर पनि हामीलाई चाहिँ एकदम
त्यो कसै नभए हिन्दीसम्म नै गर्दो रहेछ उनीहरूलाई, नेपाली ल्याङ्ग्वेज नभए हिन्दी पनि
इङ्ग्लिस अथवा हिन्दी, इङ्ग्लिस अथवा हिन्दी त्यो गरेर पनि एकदम राम्रो सेवा सुविधा दिइरहेको हुन्छ।
यिनीहरूले बुझ्दो रहेछ। हिन्दी बुझ्छु भन्यो भने इङ्ग्लिस त यिनीहरूले बुझ्दैन।
यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाह चाहिँ एकदम राम्रो, छरितो अनि एकदम पारदर्शी छ,
कति हस्पिटलमा चाहिँ तिम्रो कुरो काट्यो, हस्पिटलमा चाहिँ कति फास्ट हो कि के अरे नर्सहरूका पछि लाएर आउनुहोस् हाम्रो यहाँ पछि भेट्टाउनै सक्दिनँ, कति चटचट दौडिरहेको हुन्छन् क्या। म अलिकति
एकदम एक्टिभ भने आफ्नो काम चाहिँ एकदम, अब काम गर्न 2 मिनट अगाडिसम्म निदाएकै मान्छे होस्, तर ड्युटी सुरु भएपछि चाहिँ त्यो चाहिँ पुरा म्याराथनै दौडेर आएको जति एक्टिभ हुने के।
अब मैले त्यो कतिपय देशहरू हामी त अलि भाषा जानेर आएको, नेपालमा प्रतिस्पर्धा पनि धेरै छ भाषाको, तर यो अरू भियतनाम यिनीहरूले भाषा भियतनामदेखि लिएर कति देशकाले त भाषै जान्दैन नि त, तर पनि उनीहरूलाई 10 चोटि आफा दुख्यो मात्रै भने भरमा उनीहरूलाई कति ट्रान्सलेट गरेर त्यो देख्दा चाहिँ कोरिया साँच्चै यो मान्छेहरूमा यसमा एउटा ह्युमेनिटी त हाम्रो नेपालमा जस्तो छैन। हाम्रो अब नेपालमा कोही बिरामी देख्यो ल केही भयो भने नेपालीहरूले पैसा उठाएर करोडौँ बनाएर भनी बनाएको रेकर्डै छ होइन।
यहाँ चाहिँ त्यस्तो छैन कि कसैले कसैलाई मतलब छैन। तपाईँको मोबाइल एकै ठाउँ चलाएर मोबाइल रेल चढ्दा पनि मोबाइलै चलाएर हिँड्दा छ, एक अर्कालाई कसै एउटा मस्त सुतिरह केही भयो भने हामी नेपाली गएर हेरेर उनीहरूलाई मतलबै छैन कि। हाम्रै कोही एक्सिडेन्टमा अब कम्पनीको त्यो हातै उम्ले चोरेको पनि छ नि त। त्यति बेला नेपालीले बिरामी हस्पिटलमा बसिरहेको छ, भेट्न जान्छु भन्यो भने त किन जानु पर्यो, तेरो काम के छ, त गएर के गर्छस्, त नर्सले हेर्छ नि, तेरो कामै हस्पिटलमा गयो यसो भेटेर 5 मिनट भेटेर फर्किने हो। तिनीहरूको जिम्मेवारी छ कि उनीहरूलाई सबै काम गर्छ, हामी खाना बनाउनु पनि परेन, उनीहरूले खुवाउँछ, टोइलेट उसैले लान्छ। त्यो चाहिँ राम्रो कि नेपालमा कुर्ला एकजना जान्छ, कोरियाको हस्पिटलमा कुर्ला नपर्दो रहेछ कि।
त्यो एकदम रहेछ।
त्यो चाहिँ मलाई राम्रो लाग्यो कोरिया।
जति अब भित्र अब अशक्त अब नसक्ने नर्स राखेको हुन्छ, उनीहरूले सेवा गर्छ, सक्ने मान्छे चाहिँ सेल्फ हो। यहाँको मान्छे कामै व्यस्तता नि हो नि त, सबै आफ्नो काममा बिजी हुन्छ, कसैलाई कुर्न आउने समय पनि त हुँदैन। अब हेर, हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ, 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल छ। कोरियामा 5 करोड जनसङ्ख्या छ, 79,000 वर्ग किलोमिटर क्षेत्रफल छ। तर नेपालमा चाहिँ केही कतै पब्लिक प्लेसमा कति मान्छेहरू हुन्छ होइन, रोड अब भयो, खेल मैदान बाहिर कति हुने, तर यहाँ कोही कोही मान्छे देखेर तिमी बाहिर हिँड्दा विदेशी बाहेक कोरियन मान्छे कोही बाहिर लख लख हिँडेको देखेको छ?
छैन त्यति प्रयास छैन। त्यही अब यो सार्वजनिक स्थलहरू, यो बिहान पार्कहरू यस्तोहरूमा छ, अब एक्सर्साइज गर्ने, कुकुरलाई डुलाउने त्यो चाहिँ देखिन्छ।
छैन नि त। त्यसमा चाहिँ कहिले काहीँ एक्सर्साइज गर्ने त्यस एक दुईजना त्यही पनि, तर भिडभाड कहिले कहीँ छैन नि त।
त्यस्तो हुँदैन कोरियामा।
सब काममा बिजी हुन्छ, कामको दिन काम गर्छ, बिदाको दिन आफै रेस्ट गर्छ, पर्सनल काम गर्छ, रमाउनु ठाउँमा मजाले रमाउँछ होइन। रमाउनु पनि बाहिर भन्दा पनि उनीहरूको निश्चित ठाउँहरू हुन्छ, नोरेबाङ भयो, त्यसपछि बलिङ जाङ भयो होइन, थाङ्गुङ जाङ
अब त नेपालीमै भन्दा नि हामी त कोरियनले त हेर्दैनन्।
बलिङ खेल्ने ठाउँ, अनि त्यसपछि त्यो के भन्छ पुल खेल्ने ठाउँ होइन। नोरेबाङ भनेको नेपालको दोहोरी साथ पनि के भन्ने त्यस्तै।
तिमी त अहिले अस्ति तिमी कोरियाको एउटा बिहामा नि गएर आऊ, म पनि एउटा बिहेमा गएँ। कोरियाको बिहा र नेपालको बिहामा चाहिँ के अन्तर पायो तिमीले?
नेपालमा चाहिँ अब बाहिर बाजा बजाउने हो हल्ला गर्ने हुन्छ, यहाँ चाहिँ टक्क गयो, आफ्नो रीतिरिवाज छ। एउटाले शपथ, बिहेमा पनि यस्तो के शपथ खान लाग्ने के, पहिला चाहिँ दुला दुलैका आमा बाबुहरू ग्रेटिङ गर्छ होइन, एकअर्कालाई परिचय गर्छ, त्यसपछि
त्यो नेपालमा ढोकबेट भइरहेको जस्तो होइन,
जस्तै गर्छ। अनि त्यसपछि चाहिँ के गर्छ, अब एउटा दीप जलाउँछ, शुभ दीप भन्छ नि त्यसलाई होइन,
दिप चलाएर बल्ल सुरु गर्छ।
छोनकोत भन्छ कोरियामा चाहिँ। त्यो जलाएपछि अनि एउटा पास्टर जस्तै त्यहाँको हाम्रो
मुख्य पास्टर हाम्रो नेपालको पण्डित भएको थियो, इसाईहरू नै हो म पनि गएको।
पास्टर त न नेपालको पण्डित, अब कोर्टको चाहिँ वकिल हुन्छ नि, मेन वकिल न्यायाधीश, त्यस्तैले त्यसले चाहिँ अब यो शपथ ग्रहण गर्ने भन्छ कि म दुलैलाई दुला दुलैले यति हामी सँगै साथ दिनेछौँ, छुट्टिने छैनौँ, कल झगडा गर्ने छैनौँ भन्छ, साथ पेला जस्तो त्यो गर्छ।
त्यो हाम्रो साथीहरू लाग्थ्यो।
अनि त्यसपछि चाहिँ पाहुनाहरूलाई चाहिँ खाना खुवाउने हुन्छ, पाहुनाहरूले चाहिँ सुरुमा छिर्ने बित्तिकै दक्षिणा दिन्छ होइन। अनि
यो दक्षिणाको कुरो चाहिँ मैले तिम्रो कुरो काटेँ, तर गएर सबैभन्दा पहिला चाहिँ दक्षिणा दिएर मात्रै अनि भित्र त खानाको कुपन पाइँदो रहेछ कि। हाम्रो नेपालमा भतेर खाने हुन्छ नि, यहाँ पनि भतेर खानालाई चाहिँ पहिला आफूले चाहिँ दक्षिणा दिन पर्छ। नेपालमा चाहिँ केटीले चाहिँ के अरे केटीको पक्षले चाहिँ केटीलाई नै दिन्छन्, अनि केटा पक्षलाई भनौँ न केटी पक्ष वरदुवा हुन्छ।
दाइजो जस्तै
यहाँ चाहिँ सबैले दिन पर्दछ। अनि यदि हामीले त्यो भएन भने चाहिँ केटा पक्षले चाहिँ के भन्दो रहेछ भने तल मैले बिहाको पार्टी दिएको थिएँ, हाम्रो बिहामा बोलाएको थिएँ त आइनस् के भन्दो रहेछ के।
सबै आइनस् त्यस्तो दसैँ दिँदा चाहिँ आफ्नो नाम लेखेर दिनु पर्छ
कोट प्यान्ट आफ्नै बिहा मनलाई बिहे भएन
भएन।
अनि बिहामा राम्रो भनेर किनिरहेको थिएँ कोट। के अरे बिनामा मात्रै होइन, मृत्युमा पनि त्यस्तो रहेछ के। सुभाष तिमीलाई के लाग्छ, मृत्युमा नि कालो लुगा लगाएर जान पर्ने।
मितिमा त्यस्तो
अनि सबैभन्दा पहिला चाहिँ त्यो छिर्नुभन्दा अगाडि चाहिँ त्यो नेपालमा चाहिँ गोत भन्छ नि होइन, दिन्छ।
छोइगुम भन्छ, छोइगुम भन्छ।
यहाँ नेपालमा कोरियामा चाहिँ एउटा पैसा चाहिँ अहिले राखेको सिस्टम राखे उनीहरूले पहिला चाहिँ दिन्थ्यो, अहिले चाहिँ एक घर 100 रुपियाँ दिने पनि चलन बनायो।
अहिले नेपालमा चाहिँ पैसा दिनु चलन राखिसकेको छ।
अहिले चाहिँ कति भयो थाहा छैन, 500 नि बनायो होला नि, अब त्यो उनीहरूले दिने अनुसार बनायो। र कोरियामा चाहिँ घोट दिएर त्यसपछि भित्र गएर त्यो मरेको मान्छेलाई त देख्न पाइँदो रहेछ, फोटोलाई चाहिँ एउटा फुल चढाएर कोरियाको अभिवादन हुन्छ नि, अब जस्तै
एङजाङ भन्छ त्यसमा चाहिँ
इन्सा दिने त्यो दिएर यसरी दिएर अनि तपाईँको फेरि त्यही गरेपछि बल्ल खाना खाना गएपछि फेरि नेपालमा चाहिँ मर्दाखेरि चाहिँ मासु 13 दिनसम्म चल्दैन, यहाँ चाहिँ मासु र रक्सी चाहिँ
मासु खाने त्यहाँ चाहिँ के चलन हुन्छ अरे, अब हामी चाहिँ त्यो मर्दा चाहिँ जो मान्छे मरेको हुन्छ नि त्यसको उसमा फेयरवेलमा गएर होइन दुखी भयो भने त्यसको आत्मा पनि सधैँ दुखी हुन्छ भन्ने चलन हुन्छ क्या। हामी त्यहाँ गएर रमाइलो गरेर मान्छ त्यसको आत्मा नि रमाइलो गरेर माथि आकाशतिर उड्छ।
जान्छ भने
हामी दुखी भयो भने चाहिँ त्यसको चाहिँ आत्मा पनि दुखी भएर धरतीमै घुमिरहन्छ भन्ने सोच हुन्छ होइन।
कतिपय कुरा चाहिँ मिल्दैन रहेछ। हाम्रो नेपालमा चाहिँ लास सकेसम्म मृत्यु भएको 24 घन्टाभित्र अन्त्येष्टि गरिसक्नुपर्छ हाम्रो हिन्दू संस्कार अनुसार। यहाँ चाहिँ तिम्रो 5 दिनसम्म 3 दिनसम्म राख्दो रहेछ क्या। राखेपछि अब कोही चाहिँ धनीहरूले चाहिँ जग्गा लिएर चाहिँ गाड्दो रहेछ, कसैले चाहिँ डराएर त्यसको अस्तुहरू त्यो खरानीलाई एउटा बाटोमा राखेर सानो एउटा सार्वजनिक स्थानहरूमा राखेर
गोदाम चिहान बनाउँछ। यहाँ फेरि अब जलाउने ठाउँ चाहिँ हस्पिटलकै अर्को ठाउँमा हुन्छ होइन।
यस्तो राम्रो यहीँ त्यो हुँदो रहेछ। त्यो यहाँको कोरियाका मृत्यु संस्कार नि मलाई,
इलेक्ट्रिक हुन्छ अन्त पहिला अझ
तर कोरियामा मर्दा होस् बिहे हुँदा होस् तिम्रो चाहिँ पैसा चाहिँ चाहिँदो रहेछ। भन्नाले हामी जाँदाखेरि मलामी जाँदा पनि पैसा चाहियो, जनतामा पनि पैसा चाहियो।
बिहे अथवा रमाइलो ठाउँमा दिन्छ। छुक्का छुक्का
सुनको मूल्य 2 लाख रुपियाँ पुगिसक्यो, आफ्नो बिहे भएन, 2-4 तोला सुनै किन्दा त अनि पसिना निस्किन्छ। नेपाल जान पाए यो गर्छु भन्ने चाहिँ केही छ र सोच?
अहिले छैन, नेपालको अवस्था नै त्यस्तै छ होइन।
अहिले चाहिँ सोच्नु त्यस्तो मन
तर म गएँ भने चाहिँ अब म त सानैबाट गाउँतिरै हुर्केको मान्छे होइन, गाउँतिर गएर सानोतिनो खेतीपाती अथवा कृषिमा रमाउँछु होला भन्ने एउटा सोच छ होइन। ट्याक्कै यो चाहिँ गर्छु भन्ने फिक्स चाहिँ छैन।
गाउँ साँच्चै मिस गरिरहेको, एकदम मिस गरिरहेको।
एकदम
घर परिवार गाउँ भनेको नि त हाम्रो सपना देख्ने त्यही गाउँमा होइन, ठुला खोला नुहाएको, ठुला पोखरा पानी बोकेको, ठुला बेटा घाँस काटेको त्यस्तो देखिँदो रहेछ देख्न।
स्कुल गएको त्यही अब मैले अलि अध्यापन पनि गराएँ केही बोर्डिङमा त्यही पढाएको देख्छु बरु कहिलेकाहीँ होइन।
तिमी त टिचर भएर कति
त्यही साथीहरूसँग भलिबल खेल्न हिँडेको, कहिले घाँस काट्न गएको, कहिले के गरेको।
साथी भन्ने बित्तिकै कसको याद आउँछ? म भागे, हामी त अहिले यहीँ छौँ।
साथी भन्ने बित्तिकै प्रकाश विष्ट
प्रकाश विष्टलाई, प्रकाश है तिमीलाई सम्झिरहेको है सुभाषले। अहिले चाहिँ गाउँतिर अरू कुनै मान्छेहरूलाई अहिले चाहिँ बा आमा र परिवार छोडेर चाहिँ यससित एकछिन भयो नि टाइम स्पेन्ड गर्न पाऊँ भन्ने चाहिँ कुन व्यक्ति छ गाउँकै?
जीवनको धार,
जीवनलाई कुन त्यो तिमीलाई सम्झियो है। अघिल्लो वर्ष घर जाँदा यससित बिताए समय चाहिँ राम्रो लाग्यो भन्दा कोसित बिताए समय चाहिँ राम्रो लाग्छ?
त्यो पनि जीवनको धारै हो।
है जीवन तिमीले चाहिँ
अब धेरै नै अब टाइम बितायो होइन, दुःख सुखमा पनि साथ दिए। अरू सबै साथीहरूको पनि याद त आउँछ होइन। तर म प्रत्येकचोटि घर जाँदा अहिलेसम्म 3 पटक गइसकेँ होइन।
याद त लगभग नआउने हो कि
जीवनसँगै धेरै टाइम बिताएको छु, उसँगै रमाएको छु होइन। अब यता कति धेरै कुरामा सहकार्य पनि भएको छ हाम्रो होइन। मैले यहीँ आएर पनि टेक्निकल कुराहरू उसलाई थाहा नभएको कुराहरू कति हेल्प गरेको, मलाई थाहा नभएको कुराहरू उसले नै हेल्प गरेको। सो सबै साथीहरू प्यारो त प्यारो नै लाग्छ।
भन्दा तिमी कोरिया आइपुग्दाखेरि चाहिँ अब भविष्यमा चाहिँ कहाँ बसौँला होइन? कोरियाको छोडिसकेपछि कोरिया त हाम्रो त सधैँभरि त होइन यो, हामी त केही निश्चित समय बसेपछि नेपाल फर्कनु पर्छ। नेपाल फर्किसकेपछि त भविष्यमा गएर गाउँै बस्छु भन्ने सोच कतिको छ?
50-60%, 60%।
गाउँमा चाहिँ यदि तिमीलाई यो भइदिए चाहिँ गाउँमा 100% हुन्छ जस्तो केही कुराले लाग्छ?
मलाई यातायात वर्षमा 12 महिना यातायात सुविधा भइदियो भने चाहिँ म गाउँमै बस्न सक्छु भन्ने जस्तो लाग्छ।
अब हुन त
अब हाम्रो गाउँको पपुलेसनले गर्दा हस्पिटल, एजुकेसन, कलेज, स्कुलहरू ठुलो बन्न चाहिँ सम्भव छैन होइन।
अझै भएकै स्कुल नै बन्द हुन लागिसक्यो,
तर यातायात भइदियो, यातायात 12 महिना चल्ने खाले यातायात भइदियो भने चाहिँ, अथवा त्यस्तै खालको रोड होइन, यातायात त अब एउटा साधन आफै नै किन्ने होइन, त्यो बर्खामा पनि असर नपर्ने खालको रोड मात्रै भइदियो भने म गाउँमै पनि बसेर केही गर्न सक्छु, त्यहीँ रमाउन सक्छु, जीवनयापन गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास छ।
विकास केही गर्न सक्छु भन्ने चाहिँ। अब एउटा त हाम्रो गाउँमा चाहिँ तिमीले हामीलाई थाहा पाउँदा 200 घर तुरी भनेर पैसा उठाइन्थ्यो होइन, भन्नाले कुनै सोसल भन्नाले गाउँको केही काम होइन, झाँक्रीको पूजा भयो, बनासिन्ने पूजा यताउता भन्दा नि हामीले विभिन्न होइन क्लब यताउति यता 200 घर भनिन्थ्यो नि त, सायद तलमाथि होला। तर अहिले चाहिँ 200 घरमा कति घर बाँकी छ जस्तो लाग्छ तिमीलाई?
I think 60 घर जति
60 घरमा नि फेरि तिम्रो बुढाबुढी के।
बुढाबुढीहरू हुन्छ।
अब छोरा छोरीहरू चाहिँ अब हामी यस्तै विदेश भइसके, अब बुहारीहरू पार्टीहरू लगभग अब त्यो नराम्रो भन्न मिल्दैन, उनीहरूको छोरीछोरी पढाउनु छ नि, आफू पो पढेनन्। हाम्रा बाले एक क्लास नपढाए मान्छेले त हामीलाई प्लस टूसम्म पढायो भनेपछि, अनि हाम्रा अलिअलि पढेका मान्छेले त छोरछोरीलाई त एजुकेट गराउनु त उनीहरूको उनीहरू सोच्ने राम्रो हो होइन। त्यही भएर परिपाटी अहिले त बुहारी पार्टीहरू त लगभग गाउँै छोडेर छ। गाउँ जाँदा म आफै नै अति के भने म आफैले गाउँ छोडिसकेँ, हाम्रो घर चाहिँ अहिले के कसो छ थाहा छैन, हाम्रो परिवारै पुरै तराईतिर बसाइसरी सकियो। तर म पनि अझै गाउँ गएर बस्छु भन्ने लाग्छ। तर गाउँमा चाहिँ भएको एउटै स्कुल छ, त्यो पनि बन्द हुने अवस्थामा छ। खाए पनि एक दिन लाइन गयो भने 7-8 दिन आउँदैन, फ्युज चेन्ज गर्न लगभग 2-3 हप्तै लाग्छ।
अब बाटोको अवस्था अब जीपहरू प्राइभेट हुन्, उनीहरूको मन लागे गइदिन्छ, मन नलागे गइँदैन। अब जाऊ पनि अब त्यो मेरो लागि अब त्यो 150 रुपियाँको लागि 300को 500को 1000को डिजल फाल भन्नु पनि आफूलाई अप्ठ्यारो लाग्छ। गाउँ गाउँ नै भयो कि, तर गाउँ चाहिँ ठिक हो, हावापानी राम्रो छ। अहिले त पहिला पहिला बाँदरलाई धगाएर जङ्गलै राखिन्थ्यो, बाँदरै मान्छे धगाउने आइसके घर घरै आएर लान लाए। स्कुल पढ्दाखेरिको के रमाइलो छ भन्नाले तिम्रो चाहिँ स्कुल पढ्दा भन्नाले 10 क्लासभन्दा मुनि पढ्दाको रमाइलो छ सम्झिँदा चाहिँ के सम्झिन्छ?
हामी चाहिँ 9-10 क्लासमा पढ्दा होइन, ट्युसन पढ्दा ढिलो छुट्टी हुने होइन, अनि हामी आउँथ्यो बाटोमा थोरै सानो सानो जङ्गल त के भन्ने पखे के भन्छ त्यसलाई पाखो थियो होइन। हामी चाहिँ त्यहाँ चाहिँ वन कुखुरालाई चाहिँ बाँस बसालेर अनि घर आएर भात खाएर फेरि गुलेल लिएर मार्न जान्थ्यौँ राति चाहिँ। त्यो चाहिँ रमाइलो लाग्छ।
यहाँ हाम्रो यो माथि आँटी भन्छ होइन, हाम्रो चाहिँ दुई तला माथि घरलाई आँटी भन्छ, त्यो आँटीमा चाहिँ डोकाले थुनेर राखिन्थ्यो होइन।
बाँधेर कोठामा बाँधेर डोरी बाँधेर राखिदिन्थ्यो, अनि भोलिपल्टपल्ट फुर्सद हुँदा मारेर पकाएर खान्थ्यो।
यो पनि पासो थाप्नु बिहान उठेर स्कुल जाने बेला पासो थापेर पनि गइन्छ नि त, अनि कुखुरा बाँधेको त्यो नै रमाइलो कुरो।
अनि घन्टी बाजेपछि लगिदिँदै गइन्थ्यो स्कुल। अनि कहिलेकाहीँ चाहिँ मकै भुटेर लगाएर त्यो रुखमा बाँधेर झुन्डा छोडिन्थ्यो, आउँदा खाँदै खाँदै आइन्थ्यो। त्यो पनि रमाइलो।
यो स्कुलमा लग्नभन्दा बाटोमा त मौवा बुट्टामा राखेर गइन्थ्यो।
स्कुलमा गएर साथीहरूले खाइदिन्थ्यो नि त मागेर।
होइन, हामी त पैसा पनि त्यति मात्र किनेर खान त्यस्तो पैसा नै हुन्थेन। अब पारिवारिक अब त्यस्तो थियो। अब लगभग तिमीले हामीले के कुरा गर्ने, लगभग +2 पढ्ने वर्ष जुत्ता लाएर स्कुलै गइएन होला होइन,
त स्कुल त के अब बाहिर हिँड्दा नि, अब बाहिर हिँड्दा दसैँ तिहारमा बाहिर कतै राम्रो ठाउँमा जाँदा लाउने राम्रो कपडा भनेको त हाम्रो स्कुलको ड्रेस हुन्थ्यो।
बाहिरै नै स्कुल ड्रेस हुन्थ्यो। यो चाहिँ साँच्चै दुःखको भन्नाले यो रमाइलो पनि हो, दुःख सहित थियो नि त। अनि बिहान तपाईँ तिम्रो हाम्रो स्कुल सकेर आएर मेला भेट्न गइन्थ्यो नि त। अब मेला गइन्थ्यो स्कुलबाट तिम्रो दाइँको भात भनिन्छ नि मुक्सीरोडमा दाइँ बेला चाहिँ बेलुका घिउ भात मासु खान पाइन्छ भनेर चाहिँ बिचरा स्कुलबाट भोक भोकै गएर खेतमा गएर धान बोकेर मुरी धान बोक्ने, कसले बढी बोक्ने भन्दा त्यो राति पसिना पसिना घर आएर होइन, अनि त्यो दाइँको भात खाने भन्ने चलन थियो। त ट्र्याक्टरहरू गए, मान्छेहरूले बोक्न छाडिसके। त्यो पनि रमाइलो हो। तिमीलाई चाहिँ एउटा रमाइलो घटना भनौँ, हामी चाहिँ त्यो याद गर्छौ कि गर्छौ तिमीले त्यो हाम्रो हिरा के अरे हाम्रो किस्ने क्या मुख्य पित्ते यो चाहिँ हाम्रो पर्सनल कुरो हो है। उहाँ चाहिँ केरा बारीमा कतिवटा केरा पाकेको थियो, तिन, एउटा ठुलो केराको यत्रो खम्बा थियो, के भन्छ अरे केराको त्यो घारी थियो, त्यो घारीमा जम्मा तिनवटा कोसा पाकेको थियो।
गाडी
अनि म स्कुल त आएको भोकाइरहेको थिएँ, अनि उनीहरू पनि दुईवटा दाजुभाइ थियो। अनि यसो हेरेको काट्नलाई हँसिया पाइएन, अब काट्ने केही थिएन। यसो हेरेको चाहिँ भित्र कोदाको ढिँडो ओढाल्ने पनियो हुन्छ नि, त्यो पनियो त्यहीँसित रहेछ। त्यो पनियो लिएर केरा बुट्टो यता र उता गरेर ढलाइयो, ढलाएपछि जम्मा तिनवटा पाकेमा खाइयो।
खाइयो,
अनि भोलिपल्ट बाले जरिवाना यो यत्रो पैसाको केराको तिमीले 500 रुपियाँको के अरे मेरो केरा हानि गर्यौ, त ठुलो हो कि मेरो केरा गाडीमा 500 रुपियाँ चाहिँ मेरो उ गरेर तिमीले नोक्सान गर्यौ, तिमीले एक्लै गरे होइनौ, मेरा दुईटा छोराहरूले बराबर पैसा तिर्न पर्छ भने बुढाले।
गाडी खाइयो, गाडी गाडी
त्यो दिन कतार छोडी पिप्लन जाने गरे। अनि भोलिपल्टदेखि मैले त्यो बाटो हिँड्न हिँडेको अब एक महिनासम्म हिँडेन, बुढाले बिर्सेछ नि के यो बिहे नै गऱ्यौ।
Next question please.
Next question चाहिँ अब बिहे गरिराख्यौ, तिमीले त प्रायः जसो बिहे गर भन्छौ, बिहे गर्नुको फाइदा चाहिँ के देख्छौ? यसो नर्मल्ली बिहे गर है सन्तोष भनेर भनि नै राख्दाखेरि चाहिँ यो यस्तो हुन्छ, बिहे गरेपछि चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ मलाई के सुझाव दिन चाहन्छु तिमी?
अब यस्तो बिहे भनेको प्राकृतिक कुरा हो होइन। हामी प्राकृतिमा बसेछौँ भने हामी प्रकृतिलाई नै हामीले माया गर्नुपर्छ, चलाइरहनुपर्छ, यसको नियमहरूलाई नै पालन गर्नुपर्छ होइन। अब फाइदा बेफाइदा भन्दा नि फाइदै भन्नुपर्दा बिहे गरेपछि कहिले बाहिर हिँडेछ भने किन बाहिर हिँडेको, अब त रुममा गएर खाना खानु पर्ने बेला भयो त, तपाईँले आफ्नो नि ख्याल गर्नुपर्छ है भनेर बुढीले सम्झाउँछन्। त्यस्तो अल्लारे भएर बाहिर हिँडिँदैन। म त बुढीले भनिसकेँ त खाना त खानुपर्छ, आफ्नो ख्याल गर्नुपर्छ भन्छ। त्यस्तो पर्सनल कुराहरू धेरै फाइदा भन्दा पनि राम्रो पक्षहरू धेरै छ बिहेको होइन। बेफाइदा चाहिँ छैन बिहेको। त्यस्तै अब त्यो मान्छे नै नराम्रो, आफ्नो बानी त्यस्तै छ, अब आफ्नो पार्टनरको पनि बानी त्यस्तै छ भन्छ, त्यो धेरै समस्याहरू आउँछन्, त्यो छुट्टै कुरा छ होइन।
तर एकदम म्याच्योर फिल चाहिँ हुन्छ जीवनमा।
होइन, अहिले क्यामेरा अगाडि अब बुढीले पनि देख्दैछ भिडियो, अनि बिहा गरेको बेफाइदा भन्दा त बुढीले फेरि बेलुका छुट्टै गाली गर्छ भनेर त्यो कुनै मेन्टल्ली डरले चाहिँ भन्नुभएको भनेका त होइन नि,
होइन, त्यस्तो होइन। कहिलेकाहीँ बुढीले चाहिँ नचाहिने कुरामा किचकिच गर्दा उनलाई पनि आफ्नो समस्या होला हुन त होइन।
उनको पक्षमा राम्रो होला भनौँ।
उसले अब कहिलेकाहीँ उसलाई रिस उठेको बेलामा त मैले केही जिस्काइदिएँ केही गरेँ भने उसले पनि गाली गर्छ, त्यो चाहिँ कहिलेकाहीँ अनि कल झगडै पनि हुन्छ होइन। त्यो झगडा भए पनि फेरि धेरै दिन टिक्दैन, परालको आगो होइन बुढाबुढीको, आज तन्किहाल्यो एकछिनमा निभिहाल्छ।
भन्छु कि आउने समयमा ए तिमी यस्तो व्यवहारिकमा के अरे तिमी यस्तो हो र एक्लै हो र अब त बिहा गरियो, श्रीमती छ, छोराछोरी छ, तिमी यस्तरी कहाँ हिँड्न मिल्छ, अब परिवारको पनि सोध्नुपर्छ भन्छ। हुन नि हो, अब तिमी बिहा गरेपछि कसैको छोरीलाई आफ्नो घर लिएर आइसकेछौ होइन, उसको बाबामा छोडेर आएपछि त तिमी बाहेक त अब फर्केर जानु त कुरो हुँदैन, धेरै जिम्मेवारी पनि छ त म मान्छु। तर कहिलेकाहीँ त अब आफ्नो रहरहरूलाई नै अब त्यो त परिवारसित श्रीमतीसँग जोडेर क्यान्सलै गर्ने, अब घिन्ने भन्ने चाहिँ अलि चाहिँ
त्यस्तो छैन, त्यो छैन। मैले त्यो तिमीलाई कुनै अवस्थामा यति मजाक गर्दा अथवा जिस्काउनको लागि भनेको होला होइन, फेरि त अब तिमीलाई होला, तर त्यस्तो छैन।
सायद बिहा गर्नलाई प्रेरित गर्नलाई नि होला,
मेरो बुढीले कुरा बुझ्छ। अब आज तिमी आयो, उसले अब ल अब तपाईँ साथीसँग रमाइलो गर्नु,
अन्डरस्ट्यान्डिङ चाहिँ छ है यो कुरो चाहिँ।
मसँग त जहिले बोले नि हुन्छ, हामी डेली बोल्छौँ, साथी कति पछि भेट भएको, तपाईँहरू कुरा गर्नु न भनेर अघि म्यासेज गरिसक्यो अथवा मलाई सन्देश पठाइसक्यो होइन।
अघि नै भने नि त, अब आज त अब
होइन, हामी चाहिँ अहिले मजाले बसेर कुरा गर्न पाइरहेको छौँ।
अहिले तपाईँलाई भनिरहेको कि अहिले रातिको झन्डै 12:30 भयो होइन, अब रात पऱ्यो, सबै लगभग कोरियाका धेरै मान्छेहरू सुतिसके नाइट लाइफ छोडेर। हामी चाहिँ अहिले यहाँ एउटा भन्नाले यही नजिकैको ठाउँमा यस्तो एकदम अहिले दिउँसो चाहिँ लास्टै गर्मी छ, कोरियाको तापक्रम चाहिँ कति डिग्री 35 प्लसै छ, गर्मी एकदम गर्मी छ।
प्राकृतिक 35 प्लस
अहिले चाहिँ एकदम चिसो हावा चलिरहेको छ। अहिले चाहिँ हामी एउटा मनोरम तालको बिचमा बसेर हामी एकअर्कालाई कुरा गरेर होइन हाम्रो कुरालाई क्यामेरामा कैद गरिरहेको छौँ कि एउटा यो हामीलाई कसैलाई यो भाइ ऊ गरौँ होइन, हामीले केही ऊ गरौँ भन्दा नि हाम्रो रमाइलो पललाई चाहिँ camera रिमेम्बर, भोलि बिहान हामी नि यस्तै कुरा गर्थ्यौँ साथीभाइ भन्ने, अब भोलि पर्सि के थाहा के हुन्छ कसो हुन्छ होइन।
just memory होइन।
बिहान कहिले कहिले सूर्य उठिरहेको सूर्य नि कति 2-3 घन्टालाई देखिन्न, कहिले दिनभरि पनि देखिन्न, त्यस्तै मान्छेको जिन्दगी पनि त्यस्तै हो नि त।
Subscribe, like and share and notification बटनलाई चाहिँ क्लिक गरिदिनु होला।
share. ल।